त्यो रोग भन्ने कुरा, बिरामी भन्ने कुरा जब मान्छेलाई पर्छ त्यो बेलामा मात्रै मान्छेले आफ्नो ज्यानको माया गर्छ क्या फेरि, होइन?
उम्,
अरू बेलामा फेरि ज्यानको माया गर्दैन नि मान्छेले, होइन?
त्यही त।
जब लाग्छ नि त्यो बेलामा मात्रै, अझ सकेसम्म त्यो सङ्घारमै पुगेको, होइन, अब त्यो मृत्युसँगै लडिराखेको अवस्थामा त ज्यानको जस्तो माया त अरू के हुन्छ, होइन?
उम्,
आफ्नो आफूमा आफ्नो आफ्नो माया जस्तो त भनौँ न, त्यसपछि पो अरूको माया लाग्छ त, पहिलो त आफ्नो माया लाग्छ नि।
उम्, उम्,
सो त्यहाँ 2 वर्ष त्यसरी ट्रिटमेन्ट गर्नुमै बितिहाल्यो। त्यसपछि अलि यो प्रोजेक्टको लागि चाहिँ हामीले अलिकति स्टडी गरौँ नि त भनेर गर्ने क्रममा चाहिँ नेपालमा चाहिँ तपाईँको अहिलेसम्मको रेकर्डमा चाहिँ 22,000, 22,000भन्दा बढी मान्छे नयाँ हरेक वर्ष नयाँ बिरामी थपिँदो रहेछ क्यान्सरको चाहिँ।
उम्,
अनि 22,000 मध्ये चाहिँ तपाईँको एबाउट 15,000 जनाको चाहिँ ज्यान जाँदो रहेछ क्या हरेक वर्ष। के न के गरौँ, के न के बरु फुटप्रिन्ट छोडेर जाउँ न जाने बेलामा, होइन, एउटा छाप त छोडेर जाउँ न, किन झन् छोटो टाइम छ, यो भित्र त झन् हामीले त गर्नु पऱ्यो नि भन्ने खालको चाहिँ आफूमा चाहिँ एउटा चाहिँ त्यो खालको शक्ति आउनु पऱ्यो, होइन?
उम्,
त्यो खालको केही न केही गर्नु पऱ्यो कि हामी, जस्तै क्यान्सर अथवा नन क्यान्सर what ever, तर केही त गर्नु पऱ्यो नि।
उम्, उम्,
जिन्दगी त एकचोटि लिन्छ नि, हामी त घरिघरि त लिँदैन नि। या त त्यो बिरामी होस् अथवा जेसुकै होस्, लाइफ त एकचोटि लिन्छ नि त।
उम्, उम्, उम्,
हाम्रो समाजमा चाहिँ अलिकति यो चिजहरूलाई नबुझेको चाहिँ मलाई कस्तो लाग्छ भने, तपाईँको भने नि जस्तै एउटा रोग लागेर आयो, रोग लाग्यो भन्ने बित्तिकै अहिले पो अलिकति अझ गाउँघरमा त अझै पनि त्यस्तो छ, जस्तै एउटा रोग लागेर आयो, रोग लाग्यो अनि फलाना त यस्तो रोग लागेछ भन्ने बित्तिकै झन् त्यो बेलामा उसलाई हौसला, माया, प्रेम सबै कुरा चाहिने आफ्नो फ्यामिलीबाट, परिवारबाट भनौँ न, छिमेकीबाट, जो जसबाट पनि त्यो चाहिने अवस्था हो नि त।
उम्, उम्,
त्यो बेलामा त उसलाई त झन् झन् डिमोटिभेट के अरे गरिदिन्छ क्या।
उम्,
जस्तै अब अलिकति हेप्ने अथवा रोगी रे यस्तो रे भनेर त्यही कारणले पनि कतिपय मान्छेले ज्यान गुमाइरहेको छ कि why not अरूमा भनेर भन्नु होला।
उम्, उम्,
तर यो चाहिँ मेरो पहिलो प्रयास हो।
उम्,
फेरि आफैमा परेको होइन, आफै पनि क्यान्सरसँग लडिरहेको अवस्थामा हिजोको दिनमा मलाई थाहा छ नि त, अब ट्रिटमेन्टको बेलामा कस्तो समस्या भएको थियो, त्यसको पीडा के थियो, दुःख के थियो, यो कति महँगो थियो भन्ने कुरा त एक्ज्याक्टली मलाई थाहा छ नि त, होइन?
उम्, उम्,
अनि त्यसले गर्दाखेरि पहिलो मेरो प्रयास चाहिँ क्यान्सरलाई नै जाओस्, किनभने क्यान्सरको दुखाइ, त्यो पीडा, त्यो चाहिँ महँगो औषधि, त्यो चिजहरूलाई त मैले फेस गरेको हो नि त।
उम्। नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्ड कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्ड कार्यक्रममा विभिन्न विषयवस्तुमा संवाद र छलफल गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत छ। विशेष गरी हामीले आवाजविहीनहरूको आवाजलाई यस कार्यक्रममा महत्त्वपूर्ण स्थान दिँदै र यी यहाँ भएका छलफलका विषयवस्तुहरूलाई चाहिँ हामीले राज्य समक्ष पुर्याउने हाम्रो प्रयास पनि हो। र सोही क्रममा आज हामीले विशेष गरी क्यान्सर बिरामीहरूको सहयोगको लागि पूर्वदेखि पश्चिमसम्म लगभग एक महिनाको यो साइकल यात्रा हुँदैछ र यही विषयमा हामीले चाहिँ आज छलफल गर्नेछौँ। यो कार्यक्रम किन गरियो त, यसको किन महत्त्व छ त लगायतका विषयमा आज हामीले कुराकानी गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ चाहिँ साइक्लिङ नेसनल च्याम्पियन हुनुहुन्छ हर्क लामाज्यू। उहाँलाई चाहिँ गोल्टा कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
नमस्ते। के गर्दै हुनुहुन्छ यति बेला, केमा व्यस्त हुनुहुन्छ?
अहिले यतिखेर चाहिँ ठ्याक्कै भन्नुपर्दा यही इभेन्टकै के अरे प्रिपेरेसनमा चाहिँ एकदम व्यस्त भइरहेको छु। किनभने अब हामी यो पूर्वदेखि पश्चिमसम्म 1800 किलोमिटरको साइक्लिङ यात्रा चाहिँ एउटा क्यान्सर बिमारीहरूको सहयोगको लागि भनेर सुरु गर्दैछु, जुन चाहिँ अब यो जनवरीको फर्स्ट भनेपछि नेपाली मा चाहिँ पौषको 17 गतेबाट हाम्रो यात्रा सुरु हुनेछ। पूर्वको चिवा भन्ज्याङबाट सुरु भएर पश्चिमको बैतडीको झुलाघाटमा पुगेर टुङ्गिने यो यात्रा एक महिनाको हुनेछ। यसै सन्दर्भमा चाहिँ व्यस्त छु अहिले खास भन्नुपर्दा चाहिँ।
ए भनेपछि कार्यक्रम यो इभेन्टको लागि चाहिँ यहाँहरू लागिराख्नु भएको छैन।
हजुर,
जस्तै यो कार्यक्रमै गर्नुपर्छ भने चाहिँ त्यस्तो खालको सोच कहाँबाट आयो त, होइन?
यो चाहिँ यस्तो भयो, सोच कहाँबाट आयो भन्दाखेरि तपाईँको, किनभने यो क्यान्सर सम्बन्धीको यो सुरुमै भनिहालेँ, बिमारीहरूलाई सहयोग गर्ने कुरो भइहाल्यो।
अलिक क्युरिसिटी पनि हुन्छ नि त, होइन?
यो गर्दाखेरि चाहिँ हामी आफै पनि एउटा क्यान्सरसँग चाहिँ डिफेन्डिङ गरिराखेको, क्यान्सरसँग जुधिराखेको भनौँ न, भएको भएर चाहिँ यो क्यान्सरको लागि केही सहयोग गरौँ न, किनभने यो क्यान्सर भनेको चाहिँ एकदमै महँगो रोग हो यो होइन, यसको उपचार गर्नलाई धेरै महँगो छ।
त्यही त।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ भनौँ न अब एकदम त्यस्तै भनौँ न एउटा गरिबी भएको एउटा जनसङ्ख्या भएको ठाउँमा क्यान्सर लागिसकेपछि मान्छेले उपचार गर्नलाई एकदमै गाह्रो भइरहेछ। कतिपय केसमा त तपाईँको एउटा किमो मिस भएर मान्छेको ज्यान गएको अवस्थाहरू देख्दाखेरि चाहिँ यो हाम्रो एउटा सानो सहयोगले चाहिँ केही हुनसक्छ कि भनेर नै यो प्रोग्राम गर्न खोजेको खासमा।
त्यही त, यो यहाँहरूको चाहिँ पहिलो प्रयास। यो चाहिँ अब यो यति गहन विषय छ, हुन त अब क्यान्सर बिरामीहरूलाई सरकारले पनि हेर्नु भएको छ, तर पनि यहाँ आफै एउटा भनौँ न साइक्लिङ नेसनल एउटा च्याम्पियन भएर पनि यो काम गरिराख्नु भएको छ कि यहाँ आफै मात्रै लाग्नु भएको छ कि यहाँको एउटा समूह एउटा जमात छ त?
हजुर, एकदम टिम छ, किनभने हामी दुईजना चाहिँ क्यान्सर सर्भाइभलै हो होइन, हामी दुईजना फ्रन्ट लाइनमा छौँ साइकल चलाउनेमा। अनि हामीलाई अर्गनाइज गर्ने टिमहरू, अर्को चाहिँ हाम्रो भिडियोग्राफी फोटोग्राफी गर्दाखेरि हाम्रो अलिक ठुलो टिम छ, डक्टरको टिम पनि छ, किनभने यो चाहिँ धुलखेल हस्पिटलसँग कोलाबोरेसन गरेर गरेको प्रोग्राम हो, साइकल कल्चर कम्युनिटीले अर्गनाइज गरेको प्रोग्राम भएको भएर हाम्रो टिम छ। र टिममा चाहिँ हामी दुईजना, कविताजी पनि उहाँ थर्ड स्टेजमा डिफेन्डिङ गर्दै हुनुहुन्छ क्यान्सरसँग होइन, अनि उहाँले पनि यो कार्यक्रममा चाहिँ सहभागिता दिने कुरा गर्नुभयो।
क्यान्सरसँग है।
हजुर,
साइकल यात्राबाट अगाडि बढ्दै जानुहुन्छ, सुरक्षाको कुराहरू के छ, कसो छ, खानपानको व्यवस्थाहरू?
यस्तो छ हाम्रो अलरेडी त्यो जुन आइटेनरी छ, आइटेनरी बनाइसकेको छ हामीले। 28 दिन साइक्लिङ गर्ने, 28 दिन साइक्लिङ गरिसकेपछि हाम्रो इन्डियन पोइन्टमा पुग्ने, बोर्डरमा पुग्ने, अनि कहाँ बस्ने भन्ने कुरो चाहिँ अलरेडी फिक्स हुन्छ हाम्रो होइन।
ए ए
त्यो दिन पुग्नै पर्छ, त्यहाँ पुग्नै पर्छ, जुन दिन जुन ठाउँमा तोकेको छ त्यो ठाउँमा हामी पुग्नै पऱ्यो। यो बेलुका राति जस्तो जे जसरी भए पनि हामी त्यो ठाउँमा पुग्नु पऱ्यो।
सुरक्षाको व्यवस्था त हुन्छ नि त,
सुरक्षाको व्यवस्था पनि हामीले गृह मन्त्रालयसम्म हामीले चिठी पुर्याएको छौँ। हामीले चाहिँ यो दिनमा यसरी चाहिँ यो यो ठाउँमा यसरी पुग्नेछ भने चाहिँ हामी सुरक्षा गरिपाउँ भनेर हामीले गृह मन्त्रालयसम्म चिठी पठाइसकेका छौँ।
आउँदै हुनुहुन्छ भनेर। ए जस्तै अब कतिपय ठाउँमा राष्ट्रिय निकुञ्जहरू छ नि त होइन, राष्ट्रिय निकुञ्जहरूमा पनि अलिक जनावरदेखि डर हुन्छ, त्यहाँ पनि यहाँहरूको सुरक्षाको लागि त अब हेर्नु पऱ्यो नि त, त्यहाँ त सुरक्षाकर्मीहरूको अवस्था के छ?
हजुर हजुर हजुर। त्यो त्यही नै हो खासमा हाम्रो त्यो माथिको जुन यो मध्य पहाडी लोकमार्ग, हामीले साइक्लिङ गर्न खोजेको चाहिँ मध्य पहाडी लोकमार्गमा हो होइन। यो चाहिँ यो पहाडी जिल्लाहरूलाई छुँदै जान्छ। यसले चाहिँ 26वटा जिल्लालाई छुन्छ पूर्वदेखि पश्चिमसम्म, जुन 1800 किलोमिटर साइक्लिङ गर्दाखेरि 215वटा चाहिँ गाउँहरू भेटिन्छ हामीले त्यो
ए ए जस यहाँको यात्रामा भनौँ न।
डिस्टेन्समा। हजुर, सो मेरो विचारमा राष्ट्रिय निकुञ्जहरू कता कता त छुन त होला, तैपनि सुरक्षाको लागि चाहिँ हामीले इन्फर्म चाहिँ गरिसकेको छु। अब त्यो निकुञ्जमा त्यस्तो चाहिँ होइन, यो चाहिँ हाइवे नै हो खास भन्ने हो भने चाहिँ होइन, यो लोकमार्ग चाहिँ हाइवे नै हो, त्यसैले त्यति साह्रो भनौँ न डराउनु पर्ने अवस्था चाहिँ छैन।
त्यस्तो चाहिँ डर चाहिँ समस्या चाहिँ भएन। त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ छैन।
अल्सो हामीसँग त टिम पनि छ नि त होइन, टिमहरू छ।
टिम पनि छ नि त होइन। यो अर्को कुरा जस्तै यहाँहरूले चाहिँ क्यान्सर बिरामीको लागि यो एउटा एजेन्डा भनौँ न, एक खालको परोपकारी काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
यहाँहरूको यात्राको क्रममै अब पूर्वदेखि पश्चिम जाँदाखेरि जस्तै जनमानसमा नि भेट्नुहुन्छ कि अब के गर्नुहुन्छ?
हजुर।
यात्रा मात्रै गर्ने कि यसको बारेमा जनचेतना पनि फैलाउनुहुन्छ?
यस होइन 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 होइन, यात्रा त एक भइहाल्यो, साइकल चलाउने त एउटा भइ नै हाल्यो। त्यसको सँगसँगै हामीले चाहिँ के पनि गर्न खोजेको छौँ भने यो चाहिँ एउटा क्यान्सर सम्बन्धी चाहिँ जनचेतना कार्यक्रम पनि होस् भन्नको निमित्त चाहिँ हामीले हो जनचेतना कार्यक्रम नै हो यो चाहिँ।
मेन उद्देश्य चाहिँ जनचेतना पनि यहाँहरूले फैलाउनुहुन्छ।
हाम्रो चाहिँ अब त्यो जनचेतना कार्यक्रम चाहिँ हाम्रो भनौँ न क्यान्सर सम्बन्धीको विशेषज्ञ डक्टरहरूले दिनुहुनेछ त्यो क्याम्पेनहरूमा। त्यो क्याम्पेन चाहिँ हाम्रो स्टार्टिङमै सुरुमा हाम्रो कति 30 तारिकमा, डिसेम्बरको 30 तारिकमा झापामा हुन्छ, त्यहाँ क्यान्सर हस्पिटलमै हुन्छ एउटा प्रोग्राम। अनि त्यसपछि सेकेन्ड भनेको चाहिँ फिदिममा, जनवरीको सेकेन्डमा चाहिँ फिदिममा हुन्छ अर्को कार्यक्रम। गर्दै गर्दा हामीले यो 1800 किलोमिटरको दूरी पार गर्दा 6-7वटा मेन मेन ठाउँहरूमा चाहिँ हामीले यो खालको प्रोग्रामहरू पनि राख्दै जानेछौँ।
भनेपछि त्यहाँ गएर यो विषयमा पनि यहाँले क्यान्सर कसरी लाग्छ होइन, अनि यसबाट कसरी बच्न सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ क्यान्सर भएका बिरामीलाई कसरी चाहिँ हामीले मोटिभेट गर्न सक्छौँ भन्ने कुरा पनि गर्नुहुन्छ होइन?
हजुर, हो, यो चाहिँ स्पेसली त डाक्टर साहबहरूले भन्नुहुन्छ, होइन।
त्यही त
अब यो कसरी लाग्छ, यसले गर्नुभयो कि अब हामीले थाहा पाए अनुसारको सानोतिनो कुरोहरू त अब जस्तै लागिसकेपछि भन्दा नि लाग्नुभन्दा अगाडि पनि कतिपय कुरोहरू हामी लाई थाहा छ त, जस्तै चुरोट सेवन गऱ्यो भने, खैनी खायो भने होइन, अब यो चिजहरूले चाहिँ क्यान्सर लाग्छ भन्ने त थाहा छ त होइन।
हो।
अब केमिकल सम्बन्धी हजुर अँ
त्यही त म यहीँनिर रोकेँ कि अब यो थाहा छ कि मान्छेलाई होइन, चुरोट खानु न, खैनी खानु न, रक्सी खानु न भन्दा पनि अहिलेको जमात, युवा जमातहरू चाहिँ स्पेसली त्यहीमा चाहिँ फोकस हुन्छ कि यो यस्तो अवस्था देख्दा यहाँलाई कस्तो लाग्छ भनौँ न, एउटा कस्तो हुन्छ, एउटा मनमा त खिन्नता उत्पन्न हुन्छ नि त, झन् त्यही त्यही काम गर्नुहुन्छ उहाँहरू।
अँ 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 सो यो चिजहरू हुन त यो अब आफूले नपरेसम्म थाहा हुँदैन भन्ने एउटा कुरा छ नि त होइन।
त्यही त, जब चाहिँ पर्छ तब बल्ल थाहा हुन्छ कि उहाँहरूलाई।
परेपछि मात्रै बल्ल थाहा हुन्छ अब ए यस्तो कुरा भन्ने जस्तो होइन। अब त्यो खास हामीले त्यो चाहिँ गर्नु नहुने नै कुरा हो, किनकि थाहा छ त मान्छेलाई क्यान्सर लाग्छ चुरोट खाएपछि भन्ने त एउटा न एउटा एजमा एउटा टाइममा पुगेर त लाग्छ नै त्यो होइन। होइन, कुनैले अब अलिकति छिटो लाग्ला, कुनैले ढिलो लाग्ला, तर लाग्नु त लाग्छ नै।
तर त्यो खाइसकेपछि त स्योर लाग्ने भयो।
सो त्यो अब भनौँ न त्यो मद्यपानहरू गरेर लागेको जस्तै त हो नि, रक्सी खाएर नलाग्ने भन्ने हो।
त्यही त, नखानु भनेको चाहिँ झन् त्यही खाइराख्नुहुन्छ अब।
कुनैलाई थोरैले लाग्छ, कुनैले धेरै खाँदा नि अब बानी हुने मान्छेले अलिक धेरै खान्छ, तर लाग्नु त लाग्छ नि, हो त्यस्तै नै हो।
हो। त्यही त, अब जनचेतना दिएर पनि के होइन भने बुझी बुझी पनि बुझ पचाइरहेका छन् अब हाम्रो युवा जमातका सबैलाई त नभनौँ, अब जसले चाहिँ त्यो सेवन गरिराख्नु भएको छ कि। अनि अर्को कुरा जस्तै यहाँहरूले अब सहयोग गर्ने भनेर भन्नुभएको छ होइन, क्यान्सर बिरामीहरूलाई सहयोग गर्ने, यो डोनेसनको चाहिँ अवस्था कसरी चाहिँ के गर्नुभएको छ, यसको प्रक्रिया के छ त?
हजुर हजुर हजुर। यस्तो छ, हामीले चाहिँ डोनेसनको लागि चाहिँ नेपालभित्र चाहिँ अब क्युआरै भइहाल्यो एउटा, अर्को चाहिँ अब अकाउन्ट नम्बर भयो, अनि अरू चाहिँ हामीले जुन प्रोग्राम हाम्रो स्टार्ट हुन्छ त्यो दिनमा त्यहाँबाट चाहिँ हामी कुनै कुनै पार्टमा चाहिँ हामी लाइभ जस्तै टिकटकतिर पनि लाइभ हुन्छ नि एउटा, हामीले साइकल चलाउँदै गरेको गइराखेको, तर यहाँ लाइभ भइराख्ने, अनि त्यो लाइभमा पनि मान्छेले डोनेट गर्न पाउने अर्को एउटा सिस्टम पनि बनाउँदैछु त्यो एप्स।
ए ए ए त्यस्तो खालको एप्स।
अनि अर्को चाहिँ भन्ने एप्स खोलेको छु, अनि त्यो चाहिँ इन्टरनेसनल्ली विदेशीहरूले ग्लोबल्ली भनौँ न यो चाहिँ उहाँहरूले चाहिँ त्यो गोफन्डमीबाट डोनेट गर्न सक्नुहुन्छ।
अहिलेसम्म केही त्यस्तो छ त त्यो जम्मा कलेक्सन के कस्तो भयो?
अहिलेसम्म हामीले 2 हप्ता जति भयो होला यो ओपन गरेको, राम्रै फन्ड उठेको छ। जस्तै अहिले मेरो विचारमा एराउन्ड 10 लाख्स अझ घट्यो होला, त्यति जति चाहिँ हामीलाई डलर र नेपाली गर्दा दुवै गर्दाखेरि त्यति जति चाहिँ कलेक्ट भइसकेको छ।
अझै बढ्दै जाओस् होइन। र अब यो जस्तै अब क्यान्सर त थुप्रै छन्, हाई लेभलको, लो लेभलको, मिडियम होइन, कस्तो व्यक्ति चाहिँ कस्तो खालको क्यान्सर भएको बिरामीहरूलाई चाहिँ यहाँले दिन चाहनुहुन्छ?
हजुर हजुर।
गाउँलाई चाहिँ उ गर्नु भनौँ न एउटा फोकस गर्नुभएको छ कि
स्पेसली चाहिँ हामीले एकदमै न्यून भनौँ न त्यो फाइनेन्सियल डिफिकल्टिज होइन, अब त्यो एकदमै प्रिभिलेज भनौँ न, गाह्रो अवस्थामा अब जस्तै गाउँतिरबाट आइराखेको छ।
जसको चाहिँ अब केही पनि छैन होइन, एकदम। कसरी यकिन गर्ने त होइन? अब कि यहाँहरूले कि सूचना दिनुहुन्छ कि केही?
अनि यो चाहिँ हस्पिटलबाट डक्टरहरूले नै डिफाइन गर्छ, उहाँहरूले त भनौँ न थाहा हुन्छ नि त कुन खालको ब्याकग्राउन्ड कस्तो छ।
ए हस्पिटल मार्फत। ए भनेपछि यहाँहरूले चाहिँ हस्पिटललाई नै यो जिम्मा दिनुहुन्छ होइन?
हो, हामीले चाहिँ धुलिखेल हस्पिटलमा एउटा कोष बनाउँछ यो एउटा त्यो क्यान्सर सम्बन्धीको एउटा कोष, यो फाइनेन्सियल त्यहाँ बस्ने गरेर, अनि त्यहाँ चाहिँ फेरि हस्पिटल प्लस हामी डिसाइड गरेर चाहिँ उहाँहरूले भन्नुहुन्छ यस्तो खालको बिरामी आइपुग्यो भनिसकेपछि चाहिँ त्यस्तो खालको बिरामीहरूलाई युज गर्ने हो त्यो पैसा चाहिँ। जस्तै भन्नाले एकदमै गाह्रो अवस्थामा हुन्छ नि, जस्तै बिरामी भर्ना गर्नु परेको छ अथवा बिरामीले किमो दिनु परेको छ, त्यो बेलामा पैसा खोज्नु जाने पर्ने अवस्थाको मान्छेहरू पनि छ त होइन।
त्यही त,
अनि त्यो बेलामा औषधि जस्तै पैसा खोज्न जाने कि अब बिरामीले किमो दिने त होइन, त्यो क्रिटिकल अवस्थामा त्यस्तो खालको चाहिँ केसेसहरूमा बढी युज गर्छौँ हामी।
त्यही त। भनेपछि मेन कुरा पहिलो फोकस चाहिँ डक्टरले नै त्यो पहिचान गर्नुभयो।
हो, पहिचान गर्नु पऱ्यो।
कतिपय त जस्तै यहाँले फन्डिङ गर्दै हुनुहुन्छ होइन, यो साइकल यात्राबाट पनि देश विदेशबाट कतिपय जुन पाउनुपर्ने त्यो बिरामी हुनुहुन्छ क्यान्सरको बिरामी, उहाँहरूले सूचनाबाट त अलग हुनसक्छ नि त, नपाउन पनि सक्छ नि त।
हजुर हो, अँ अँ अँ
यसमा के सोच्नु भएको छ त? सूचना कसरी प्रदान गर्ने त? अब टिकटकबाट अघि यहाँले भन्नुभयो, अब सामाजिक सञ्जालबाट गर्नुहुन्छ कि पत्रकार सम्मेलनबाट नै गर्नुहुन्छ कि यहाँहरूले, के छ त तम तयारी?
अँ हामीले हुन त यो कार्यक्रमको सुरुवातदेखि नै भनिरहेको छौँ, धुलिखेल सुरुको प्रेस मिटबाट नै हामीले, सुरुको प्रेस मिट नै हामीले धुलिखेल हस्पिटलमा गरेको।
ए जानकारी दिनुभएको छ, ओपन जानकारी दिनुभएको छ। ए भनेपछि लगभग जनमानसमा पुगेको छ।
सो पुगेको छ। यो चाहिँ यो हस्पिटलमा ट्रिटमेन्ट गर्न आउने चाहिँ अघि भने नि मैले एकदमै प्रिभिलेज बिरामीहरूलाई निडेड एकदमै चाहिँ त्यस्तो खालको बिमारीहरूमा युज हुन्छ स्पेसल्ली गरेर। अब फेरि सबै क्यान्सरले भन्यो भने अब सबैले सेवा सुविधा त लिन खोज्छ, तर के भने एकदमै राइट ठाउँमा परोस् भन्छ क्या, भन्नाले त्यस्तो बिरामीहरूलाई हेर्न सकौँ भनौँ न।
त्यही त हो। त्यही त, किनभने यहाँहरू आफै पनि एउटा बिरामीसँग होइन, एउटा रोगसँग लडिराख्नु भएको छ, त्यत्रो लामो जोखिम यात्रा गरेर त्यो एउटा कलेक्सन गरेर एउटा परोपकारी काम गरिराख्नु भएको छ भनेपछि त अब अलिकति पैसा हुने खानेलाई त तिनीहरूको हातमा त पर्नु भएन नि त, जसलाई दिन खोज्नु भएको छ उहाँको हातमा पर्नु पऱ्यो के।
हजुर हजुर अँ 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 अँ
र अर्को कुरा जस्तै यहाँले अब यसरी चाहिँ होइन, अब यही रोगलाई मात्रै फोकस गरेर चाहिँ यहाँ चाहिँ लाग्नुको कारण के हो त फेरि?
हजुर। यसैमा भन्नाले चाहिँ अघि मैले भने नि हामी आफै छन्, अरू अरू पनि छन्, why not अरूमा भनेर भन्नु होला, तर यो चाहिँ मेरो पहिलो प्रयास हो।
समाजमा त थुप्रै थुप्रै रोगीहरू पनि छन् होइन?
फेरि आफैमा परेको होइन, आफै पनि क्यान्सरसँग लडिरहेको अवस्थामा हिजोको दिनमा मलाई थाहा छ नि त, अब ट्रिटमेन्टको बेलामा कस्तो समस्या भएको थियो, त्यसको पीडा के थियो, दुःख के थियो, यो कति महँगो थियो भन्ने कुरा त एक्ज्याक्टली मलाई थाहा छ नि त होइन। अनि त्यसले गर्दाखेरि पहिलो मेरो प्रयास चाहिँ क्यान्सरलाई नै जाओस्, किनभने क्यान्सरको दुखाइ, त्यो पीडा, त्यो चाहिँ महँगो औषधि, त्यो चिजहरूले त मैले फेस गरेको हो नि त। त्यसले गर्दाखेरि
त्यही त, त्यो सम्झिँदा पनि त अहिले त अब एकदम पीडा हुन्छ नि त होइन?
हो त्यसले गर्दाखेरि चाहिँ मेरो पहिलो प्रयास चाहिँ यो क्यान्सरको बिमारीले नै गरौँ भन्ने नै हो।
घर परिवारलाई कति पीडा भयो होला होइन? त्यसरी चाहिँ यहाँ लाग्नुभयो होइन?
हजुर।
अनि अर्को रोचक कुरा जस्तै थुप्रै थुप्रै गेमहरू हुन्छन्, तर यहाँले चाहिँ साइक्लिङ नै रोज्नु भयो कि यो कारण किन त? अब थुप्रै छन् नि नेपालमा, विश्वमा त गेमहरू त थुप्रै थुप्रै छ, यही गेममा यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुग्नुभयो, यसको अलिकति बताइदिनुहोस् न।
हजुर। साइकलमा किन लाग्यो भन्नाले चाहिँ म खासमा सुरुमा यसरी गेम खेल्छु यस्तो भनेर खास साइकलमा आएको चाहिँ होइन। मेरो चाहिँ त्यो अब काम विशेषले भनौँ न, सुरुमा त अझ म यो नर्मल साइकल सिकेर कामको लागि होइन, गाउँघरमा भन्नाले अब गाउँघरमा त त्यो बेलामा थिएन, अनि काठमाडौँमै आइसकेपछि पनि एउटा कामको सिलसिलामा साइकल सिक्नु पऱ्यो।
गाउँघरमा चलाउने साइकल।
अनि त्यो काम गरेर साइकल सिकेपछि अनि पछि चाहिँ म टुरिज्ममा लागिसकेपछि चाहिँ अब ट्रेकिङहरू, साइक्लिङहरू, ट्रिपहरू गर्दै जाँदाखेरि त्यो टुरहरू चलाउनुको लागि मैले साइकल युज गर्दै गएँ। अनि त्यसपछि साइकल चलाउँदै चलाउँदै टुरहरू गर्दा गर्दै पछि म 2016मा आएपछि चाहिँ एउटा एथलिट साथीहरूले पनि भन्यो, यतिको साइकल चलाएको त अब फनको लागि भए पनि रेस खेले भइगयो नि त भनेर, अनि उनीहरूकै लैलैमा लागेर अनि रेसमा इन्ट्री भयो। 2016मा सुरु भयो। त्यसपछि चाहिँ फेरि अघि भने जस्तै धेरै गेम खेल्यो, 16, 17, 18, 19, 4 वर्ष त्यो गेमै गेम नेपालभित्र, नेपाल बाहिर पनि लाइक भनौँ न इन्डिया, अनि त्यसपछि पनि अझ युरोपसम्मको गेमहरू पनि खेल्ने मौका मिल्यो। त्यसरी सुरु भयो मेरो चाहिँ खास साइक्लिङ गेम।
त्यही त, अन्य गेमलाई चाहिँ अलिकति वितृष्णा, अनि यही गेमलाई चाहिँ पुरा भित्रैबाट जुन हुन्छ नि पुरा यही गेम नै खेल्नुपर्छ भन्ने त्यो एउटा कसै न कसैको प्रेरणा त होला नि त, कि आफैबाट आयो कि यसलाई अब पेसा नै पेसा जस्तै बनाइसक्नु भएको छ नि त।
यो चाहिँ खास होइन अरू गेम नखेल्ने भन्ने चाहिँ होइन, म अरू गेम पेसा पनि यसैमा जोडियो होइन, साइक्लिङ ट्रेकिङमा जोडियो, त्यसले गर्दा धेरै नजिक भयो।
त्यही त।
हुन त अरू गेमहरू पनि पहिला पहिला अब स्कुल लाइफमा गाउँतिर हुँदाखेरि अब फुटबलहरू पनि खेलिन्थ्यो, अरू अरू गेमहरू पनि त खेल्थ्यो खेल्नु त, तर यसलाई चाहिँ कन्टिन्युटी यसरी चाहिँ दिन सकेन। सो म अहिले चाहिँ यो पेसाले पनि भनौँ न, अब साइकल चलाउनु पर्ने, हिमालतिर जानुपर्ने, टुरहरू चलाउनु पर्ने भएको भएर यो चाहिँ अब एकदम
जस यहाँको पेसा पर्यटनसँगै जोडियो होइन?
पर्यटनसँग हजुर टुरिज्ममा जोडियो, अनि ट्रेकिङहरू अनि साइक्लिङहरू अनि यस्तोहरू अर्गनाइज गर्छु म। त्यो भएको भएर चाहिँ म साइक्लिङमा नजिक भएँ।
त्यही त, अब त्यसबाट अब भनौँ न पेसैसँग जोडिसकेपछि त अब त्यो मान्छेको एट्याचमेन्ट पनि अब डिपली हुँदो रहेछ भन्ने चाहिँ यहाँ देखियो।
हजुर ओ
र यो पर्यटन क्षेत्रमा साँच्चै नै अब हामी अलिकति, किनभने यता क्यान्सर बिरामीको परोपकारी काममा पनि छौँ र यहाँले पनि आफ्नो जुन एउटा पेसामा लागिराख्नु भएको छ पर्यटन पेसा होइन, यसमा चाहिँ कतिको महत्त्व छ त?
हजुर हजुर।
साइक्लिङको चाहिँ पर्यटन क्षेत्रमा चाहिँ कतिको माग छ त?
हाम्रो यो भौगोलिक त होइन, हिमाल पहाड तराई भएको देश त अरू देशमा खोजे भनौँ न छैन नि। अनि हाम्रो जस्तो यो भौगोलिक भएको ठाउँमा त माउन्टेन बाइकको त यदि चाहिँ स्कोप छ कि, तर अब हामीले त्यस्तो साह्रो गर्न सकेको छैन। तर पनि अब पहिलाको वर्षहरूमा कम्पेयर गर्दाखेरि इन्क्रिजिङ भइरहेछ, बढिरहेछ पहिला पहिलाभन्दा चाहिँ साइक्लिङहरू, साइकलको टुरहरू, त्यति मात्रै नभएर साइकलको एउटा कल्चरै पनि अहिले राम्रो भएको छ। जस्तै सिटीमा पनि होइन, साइकल चलाउनेहरूको ग्रुपहरू, साइकल चलाउने दिदीबहिनीहरू, दाजुभाइहरूदेखि लिएर सबैजना पहिलाको भन्दा धेरै बढेको पनि हो। अनि टुरिज्ममा पनि बढेकै हो पहिलाभन्दा।
भनेपछि यो स्वास्थ्यको लागि चाहिँ राम्रो रहेछ साइक्लिङ होइन?
स्वास्थ्यको लागि
त्यस
चाहिँ हुन त डक्टरहरू पनि रिफरै गर्नुहुन्छ स्वास्थ्यको लागि चाहिँ साइकलै चलाउँ भन्ने हिसाबले पनि, र एउटा वातावरणको हिसाबले पनि त होइन, अब साइकल एकदमै उपयुक्त देखिन्छ नि।
त्यस्तै अब यहाँ त अब नेपालमा अनि विदेशमा नि गएर चाहिँ एउटा खेलको अनुभव बटुलिसक्नु भएको छ नि त होइन?
हजुर।
अनि यो स्वास्थ्यसँग कतिको जोडिएको छ त? कस्तो फरक पाउनुभयो नेपाल र अनि विदेशको साइक्लिङ यात्रामा स्वास्थ्यसँग जोडेर हेर्दाखेरि?
धेरै धेरै फरक छ हाम्रो र उहाँहरूको। हुन त साइक्लिङ त जहाँ गएर गरे पनि स्वास्थ्यसम्म त एउटै हो, तर उहाँहरूको चाहिँ बढी त्यो कल्चरल त्यस्तो छ क्या आज होइन।
यहाँ कतिको महत्त्व?
अब हजुर, उहाँहरूको संस्कृति बसिसक्यो, उहाँहरूको साइकलको लेन्थ छुट्टै छ।
ए भनेपछि विदेशमा त्यस्तो छ, एउटा संस्कृति बसिसक्यो।
हाम्रो त अब भद्रगोल छ नि त, यहाँ त सिस्टम छैन नि त होइन, साइकल कहाँबाट कुदाउने कहाँबाट जाने त्यसको लेन्थहरू केही छैन। अब विदेशमा त्यो प्रपर छ नि उनीहरूको त, अब इन्भाइरोमेन्ट नै राम्रो छ, प्रदूषण छैन होइन। त्यही माथि पनि साइकलको छुट्टै ट्र्याक बनाइदिएको छ, त्यसमा साइकल मात्रै कुद्छ। त्यसले गर्दाखेरि उहाँहरूको साइकल गर्ने वातावरण र त्यो कल्चरै एकदम राम्रो छ क्या। हरेक गाडीमा एउटा साइकल लगभग लगभग हुन्छ क्या उनीहरू विदेशीहरूको चाहिँ।
ए
लाइक अलिकति सिटीबाट अलिकति बाहिर निस्क्यो, साइक्लिङ गऱ्यो अनि फेरि आयो, त्यो अब त्यस्तै क्राउडेड छ भने चाहिँ त्यसरी जाने आउने चलाउने। र बुढाबुढीहरू कति वर्ष पुगेको मान्छेहरू पनि साइक्लिङ गरिराखेको देख्छौँ कि हामी धेरै, त्यस्तो खालको वातावरण।
यहाँनिर म जोड्न चाहन्छु होइन, विदेशमा त्यस्तो खालको वातावरण छ होइन, नेपालमा यति सुन्दर देश, अघि यहाँले नै भनौँ न भनिसक्नुभयो हिमाल पहाड तराई यति राम्रो छ भनेर, तर नेपालमा चाहिँ यस्तो खालको वातावरण चाहिँ किन क्रिएट गर्न नसकेको होला?
हजुर।
यसको दोष कसलाई देख्नुहुन्छ त?
बिस्तारै हुन्छ होला यो, किनभने अब यो कल्चर बसिसकेको छैन, कतिपय अघि भने थाहा पनि छैन।
अहिलेसम्म कल्चर बसेको छैन यहाँ।
अब साइकलको रेसहरू हुने, साइकल चलाउने भन्ने कुराहरू चाहिँ एकदमै पछाडि छ हाम्रो उसमा चाहिँ, यसको ठ्याक्कै कल्चर चाहिँ बसिसकेको छैन। सो अलिकति टाइम चाहिँ लाग्छ नै हामीलाई बुझ्नलाई, अब त्यो खालको सिस्टमहरू बस्नलाई। उनीहरूको साइकललाई यति रेस्पेक्ट छ होइन, तपाईँ
यहाँ त साइकल चलायो भने त मान्छे नै गर्दैन।
यहाँ त साइकल चलाउनेलाई त अब होइन, अब अलिकति एकदमै गाह्रो छ कि अब भने जस्तै अलिकति साइकल चलाएर त्यो साइकलको महत्त्व पनि नबुझेर पनि हो होइन।
एकदम निम्न वर्गको मान्छे बोल्न पनि छोड्छन् अब।
अनि त्यो भएको भएर उनीहरूको त यदि सबभन्दा प्रायोरिटी साइकललाई दिन्छ विदेशमा होइन। साइकल आएपछि बाटो छोडिदिने, उनीहरूको आफ्नै लेनमा कुद्नुपर्ने, कुद्ने, अथवा इनकेस गाडीले त्यहाँ क्रस गर्नुपर्छ भने गाडी परै रोक्छ साइकल देख्ने बित्तिकै।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रस्तुत गोल्टक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएका छौँ र अब पुनः फेरि हामी आजको विषय क्यान्सर बिरामीहरूको सहयोगको लागि पूर्वदेखि पश्चिमसम्म चाहिँ एक महिनाको साइकल यात्रा भइरहेको छ। विशेष गरी क्यान्सर बिरामीहरूलाई चाहिँ एउटा भनौँ न कार्यक्रम मार्फत सहयोग गर्ने कार्यक्रम भएको हुनाले यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँ चाहिँ यो साइकल यात्रामा स्वयंसेवकको रूपमा चाहिँ लागिराख्नु भएको छ कि होइन? अब यसरी चाहिँ कहिलेसम्म लाग्नुहुन्छ त?
I don't know कहिलेसम्म भन्ने चाहिँ अब सके जति होइन, आफ्नो स्वास्थ्यले पनि साथ दिए जति चाहिँ यो भोलिन्टियरिङ गर्ने काममा चाहिँ मलाई एकदमै रुचि नै लागेको छ। खासमा त्यति धेरै पहिलादेखि गरेको होइन, तैपनि यो भूकम्पको समयदेखि चाहिँ म अलिकति भोलिन्टियरिङमा सोसल वर्कमा चाहिँ इन्भल्भ भएँ। हुन त जुनसुकै काम आफूले जुन काम बढी गर्यो त्यही काम बढी मन पराउँदै जाँदो रहेछ क्या। अनि मलाई चाहिँ त्यो भोलिन्टियरिङ काम चाहिँ त्यहाँनिरबाट चाहिँ भोलिन्टियरिङ गर्दै जाँदाखेरि भनौँ न कतै एउटा आफ्नो समय अथवा फाइनेन्सियल नभए पनि त एउटा टाइम पनि त दिन सक्छ नि त भोलिन्टियरिङको लागि। त्यो दिँदाखेरि चाहिँ आनन्द आउने भएको भएर सकेसम्म आत्मसन्तुष्टि हुने भएको भएर चाहिँ भोलिन्टियरिङ काम चाहिँ गरिराख्नु मन लाग्नेको कारण चाहिँ त्यही नै हो।
जस आत्मसन्तुष्टि हुने भयो नि त होइन? त्यही त, त्यस किनभने जो मान्छेलाई जे काममा आत्मसन्तुष्टि हुन्छ होइन त्यसमा त लाग्ने हो नि।
हजुर हजुर
र क्यान्सरसँग यहाँ आफू पनि एउटा होइन बिरामी भए पनि त्यसमा काम गरिराख्नु भएको छ र नेपालमा क्यान्सरको अवस्था कस्तो देख्नुहुन्छ त?
हजुर। यस्तो छ, मैले योभन्दा अगाडि त मैले पनि त्यति धेरै चासो भनौँ न, त्यो क्यान्सरको बारेमा त्यति बुझेको थिएन। जस्ट आफू बिरामी भयो अनि त्यही मात्रै थियो। अब 2 वर्ष त मेरो आफ्नै ट्रिटमेन्टको लागि लाग्यो होइन, 2020 to 2021 2 वर्ष त, त्यो पनि त्यो कोरोनाको बेलामा, ठ्याक्कै कोरोनाको बेलामा परेको थियो।
त्यही त।
अनि त्यो बेलामा चाहिँ अब हस्पिटल पनि अलिकति टाढा भयो, धुलीखेलमा ट्रिटमेन्ट भएको मेरो चाहिँ, म बस्नु चाहिँ स्वयम्भूमा बस्छु काठमाडौँमा। सो त्यहाँ 2 वर्ष त्यसरी ट्रिटमेन्ट गर्नुमै बितिहाल्यो। त्यसपछि अलि यो प्रोजेक्टको लागि चाहिँ हामीले अलिकति स्टडी गरौँ नि त भनेर गर्ने क्रममा चाहिँ नेपालमा चाहिँ तपाईँको अहिलेसम्मको रेकर्डमा चाहिँ 22,000, 22,000भन्दा बढी मान्छे नयाँ हरेक वर्ष नयाँ बिरामी थपिँदो रहेछ क्यान्सरको चाहिँ। अनि 22,000 मध्ये चाहिँ तपाईँको एबाउट 15,000 जनाको चाहिँ ज्यान जाँदो रहेछ क्या हरेक वर्ष।
हेर्नु त कति डर लाग्दैछ।
हेर्नुहोस् त होइन, 22,000मा 15,000 भनेपछि 7,000 मात्रै बाँच्यो। त्यो बाँचेको पनि फेरि त्यो क्यान्सरबाट आउट भयो के भन्नाले त्यो निर्मूल भएको होइन, ऊ स्टिल फाइट गरिरहेछ। भनिसकेपछि त्यो त कति मोर देन 60% भयो होला। अनि यसरी ज्यान जाँदो रहेछ क्यान्सरले चाहिँ। अब यो चाहिँ कस्तो हो भने अब यसलाई हामीले धेरै जस्तो चाहिँ त्यो फाइनेन्सियल भनौँ न आर्थिक समस्याले गर्दाखेरि नै पनि बिरामीहरूको मृत्यु हुन्छ क्या धेरै जस्तो चाहिँ।
त्यही त, अब रोग लाग्नुभन्दा रोग नलागेर नै बस्ने उपाय के छ कि?
अब रोग नलागे
किन पैसा त आफ्नो पाटो भयो होइन, एक ठाउँमा रोग लागिसक्यो, पैसा नभएर मान्छे बितेका छन् भनेपछि रोगै लाग्न नदिनु पाए अझै राम्रो हुन्थ्यो होला नि त, होइन?
त्यो त अझै राम्रो हुन्थ्यो नि रोगै नलाग्नु भनेको त। तर त्यसको लागि चाहिँ अब बेसिक कुरोहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। अब कतिपय कुरोहरू त अब होइन कसरी लाग्छ के लाग्छ, तैपनि कतिपय कुरोहरू चाहिँ सानोतिनो कुरो हामीले सुनेको कुरोहरूले चाहिँ हामीले मानिदिनु पऱ्यो क्या होइन। त्यो मानेन भने चाहिँ लाग्ने हो। अब कसरी लाग्छ केबाट लाग्छ यो सबै एक्ज्याक्टली त मलाई थाहा छैन, यो चाहिँ डक्टरहरूले थाहा हुने कुरा हो। तैपनि अब अघि पनि हामीले कुरो गऱ्यौँ, अब मद्यपान धुम्रपान यो चिजहरू छ नि त, यो केमिकल चिजहरू, अब कतिपय चिजहरूलाई अब अभोइड गर्न सक्नु पऱ्यो क्या हामीले चाहिँ त्यसलाई चाहिँ। त्यहाँबाट पनि केही पर्सेन्ट त कम हुन्छ नि त,
त्यही त, बच्न त सकिन्छ नि त केही न केही।
हो होइन, केही न केही पर्सेन्ट त घट्छ नि।
र फेरि यहीमा मैले जोडेँ कि कतिपयले चाहिँ यो मद्यपान धुम्रपान यस्तो नगरे पनि कोही एकदम राम्रो हुन्छ कि केही नखाने, त्यस्तो व्यक्तिलाई पनि त्यस्तो रोग लागिरहेको छ, क्यान्सर र अनेक रोगहरू पनि लागेको छ कि। यसलाई कसरी चाहिँ हामीले लिने त फेरि?
अब अन्य अन्य रोग त कसरी लाग्यो के लाग्यो अब त्यो त मलाई थाहा भएन, तैपनि एउटा कुरा मलाई थाहा भए अनुसारको चाहिँ अब क्यान्सरको बारेमा चाहिँ क्यान्सरकै कुरा गर्ने हो भने चाहिँ तपाईँलाई मद्यपान धुम्रपान बाहेक पनि तपाईँको केमिकलहरू होइन, खानेकुराहरूबाट होइन, जस्तै अब अहिले त भनौँ न अब खानेकुराहरू पनि विथआउट केमिकलको त केही पनि आउँदैन।
बिरामीहरू आफै भन्छन् कि खानैबाट हुन्छ होला कि मेन त।
अब फार्मिङ गर्ने ठाउँमा पनि केमिकल युज गरेको हुन्छ केमिकल। अब फलफुलहरू हेर्नुहोस् होइन, तरकारीहरू मासुहरूमा पनि अब कतिपय के केहरू युज गर्छ भन्छन्, खास यहाँबाट पनि आइरहेछ क्या यो क्यान्सरलाई प्लस पोइन्ट चाहिँ यहाँबाट पनि दिइरहेछ हो।
त्यही त मेन कुरा अब हामीले कृषि नै सुधार्न पर्यो कि हाम्रो खानपानलाई नै सुधार्न पर्यो।
किनभने अर्ग्यानिक खानेकुराहरू हामी कहाँ छैन, हामीले त्यही भएर त अर्ग्यानिक खानेकुरालाई प्रायोरिटी दिनुपर्छ, अर्ग्यानिकै हुनुपर्छ भन्नको कारण त्यही हो। त्यो गऱ्यो भने अभियसली यो क्यान्सरमा चाहिँ सङ्ख्यामा कम आउँछ नै।
रोग लागिसकेपछि र रोग नलाग्दाको त्यो अवस्था चाहिँ कसरी चाहिँ यहाँले महसुस गर्नुभयो?
जब मान्छेलाई
कति महत्त्व हुँदो रहेछ एउटा जिन्दगी भन्नको लागि?
हो त्यो रोग भन्ने कुरा, बिरामी भन्ने कुरा जब मान्छेलाई पर्छ त्यो बेलामा मात्रै मान्छेले आफ्नो ज्यानको माया गर्छ क्या फेरि होइन, अरू बेलामा फेरि ज्यानको माया गर्दैन नि मान्छेले होइन।
त्यही त।
जब लाग्छ नि त्यो बेलामा मात्रै, अझ सकेसम्म त्यो सङ्घारमै पुगेको होइन, अब त्यो मृत्युसँगै लडिराखेको अवस्थामा त ज्यानको जस्तो माया त अरू के हुन्छ होइन। आफ्नो आफूमा आफ्नो आफ्नो माया जस्तो त अरूको त खासै भनौँ न त्यसपछि पो अरूको माया लाग्छ त, पहिलो त आफ्नो माया लाग्छ नि हो। त्यही भएर ज्यानको माया त यदि लाग्छ कि रोगीलाई जस्तो ज्यानको माया कसलाई लाग्छ भनौँ न, एउटा बिरामीले जस्तो ज्यानको माया कसलाई हुन्छ। सो त्यो मेरो चाहिँ त्यो एउटा हो। अर्को पाटो चाहिँ मलाई के थियो भने मेरो खेलसँग जोडिएको भएर खेलसँगको चिन्ता चाहिँ मलाई अति नै थियो क्या, किनभने मेरो रहर पुगेकै थिएन। मैले त 2016बाट त बल्ल गेम सुरु गरेको, 20मा पुगिसकेपछि लागिहाल्यो होइन। अब 21मा पनि गेम क्यान्सरको ट्रिटमेन्टमै लाग्यो, बल्ल 22 भनौँ न अझ लक्की मेरो चाहिँ अब कतिपय कुराहरू सबै कुराहरू मिल्न गयो, लाइक सही ठाउँमा सही टाइममा हरेक कुराहरू एकदम सही टाइममा हुन पुगेको भएर लक्किली अझ त्यही पनि मेरो पनि अझ दुईचोटि चाहिँ अपरेसनै गर्नु पऱ्यो होइन, 27 पटक त किमै दिएको 2 वर्षभित्रमा भन्नाले पनि त्यसपछि पनि अब लक्किली म चाहिँ ठ्याक्कै आउट अफ त्यो उसमा चाहिँ आइसकेको नभए पनि क्यान्सरसँग अब लड्ने क्षमता ममा बढ्दै गयो।
त्यही त भने यत्रो।
2022 पछि चाहिँ म फेरि कमब्याक भयो मेरो आफ्नो गेम अनि आफ्नो चाहिँ नर्मल लाइफमा फेरि म फर्केर आएँ।
जिन्दगी चाहिँ सकियो भनेर निराश भएर बसिरहेका छन् कि उहाँहरूप्रति यहाँको सुझाव सल्लाह के छ त? प्रेरणा एउटा दिनुपर्ने के, एक दिन त मर्नु त छ होइन, तर रोग लागेपछि अलिकति मान्छेलाई अलिक चिन्ता हुन्छ, तर चिन्ताबाट मुक्त गर्नुको लागि चाहिँ यहाँको के सुझाव सल्लाह छ?
चिन्ता त धेरै हुन्छ। अब त्यो पनि यो क्यान्सर भन्ने शब्दले नै तपाईँ मोरल डाउन होइन, यति मोरल डाउन।
त्यही त मान्छे त्यही भयभीत नै भइहाल्छ कि।
अरू रोग अरू अरू पनि रोग त छन्, धेरै किसिमको रोगहरू छन्, तर त्यो भन्दै जाँदाखेरि यो क्यान्सरको नाम सुन्ने बित्तिकै मान्छेले झस्काइहाल्छ क्या। अनि भयो भन्ने बित्तिकै त तपाईँको मोरल डाउन यति बनाउँछ कि होइन। तर अब यो त हुन्छ नै, लागि त सक्यो होइन। अब हामीले चिन्ता गरेर फेरि त्यसैमा बसिराख्यो भने त हामी त झनै मोरल डाउन मात्रै होइन, त्यसपछि त मृत्युसम्म हुने हुन्छ। त्यसैले यो चिजले चाहिँ क्यान्सर भनेको एउटा लडाइँ मात्रै हो क्या, यो चाहिँ जिन्दगी अन्त्य चाहिँ होइन नि।
हो।
इभन 2% मात्रै तपाईँको लाइफ बाँकी छ होइन भनौँ न, भने पनि त त्यो भित्रको टाइम त तपाईँले किन चिन्तामा बिताउने भने? त्यो त झन् अझ छोटो जिन्दगी भएपछि त तपाईँ त रमाउनु सक्नु पऱ्यो, रमाउनु पऱ्यो तपाईँ त होइन।
त्यही त केही न केही गरेर
म त छोटो टाइम पो बाँकी छ त, यो भित्र त म त रमाउनु पर्छ अथवा केही गर्नुपर्छ, केही न केही गरेर जाउँ न होइन।
भनेर आफूले आफूलाई जगाउनु पर्यो कि होइन?
आफैले जगाउनु पऱ्यो अनि केही न केही गरौँ, केही न केही बरु फुट प्रिन्ट छोडेर जाउँ न जाने बेलामा होइन, एउटा छाप त छोडेर जाउँ न, किन झन् छोटो टाइम छ, यो भित्र त झन् हामीले त गर्नु पऱ्यो नि भन्ने खालको चाहिँ आफूमा चाहिँ एउटा चाहिँ त्यो खालको शक्ति आउनु पऱ्यो होइन। त्यो खालको केही न केही गर्नु पऱ्यो कि हामी, जस्तै क्यान्सर अथवा नन क्यान्सर what ever, तर केही त गर्नु पऱ्यो नि। जिन्दगी त एकचोटि लिन्छ नि, हामी त घरिघरि त लिँदैन नि। या त त्यो बिरामी होस् अथवा जेसुकै होस्, लाइफ त एकचोटि लिन्छ नि त, अर्कोचोटि त थाहा छैन होइन, कहाँ जान्छ के गर्छ अथवा हुन्छ हुँदैन त्यो त थाहा छैन नि त।
त्यही त, कहाँ जाने हो के गर्ने।
तर यो लाइफै यतिकै व्यतीत गर्यो पठायो होइन अब भने त खास त्यो जिन्दगीको महत्त्वै भएन।
र अब एउटा कुरा के, जस्तै अब अहिले हामीले एउटा जिन्दगीको एउटा अन्तिम क्षणमा पुगेर पनि मान्छेले जुन एउटा बाँच्नुपर्छ है भन्ने त्यो आशा पलायो भने केही गर्न सकिँदो रहेछ भन्ने कुरा यहाँले बताउँदै गर्दाखेरि एउटा रोगीलाई के भनौँ न, क्यान्सर रोगी जो एकदम ठुलो मान्छेहरू अहिले भयभीत हुन्छन्, डराउँछन्, मेरो जिन्दगी नै सकियो भन्ने हुन्छ नि त। क्यान्सर रोगीले चाहिँ प्रेमलाई चाहिँ कसरी लिन्छ होला? एउटा माया हुन्छ नि।
त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो माया भन्ने कुरा होइन। यो चाहिँ तपाईँको यतिकै नर्मल मान्छेलाई पनि त विथआउट माया त बाँच्न सक्दैन नि मान्छेहरू त भनौँ न होइन। यो एक किसिमको माया, हजुर, बाउको माया, आमाको माया, परिवारको माया, छोरा छोरीको माया होइन, सबैको माया, देशको माया, हरेक हुनसक्छ नि त यो माया भन्ने कुरा त।
कसै न कसैको त साथ त चाहियो नि त। आफ्नो श्रीमतीको माया होइन, श्रीमानको।
यो चिज चाहिँ होइन, यो चिज चाहिँ इम्पोर्टेन्ट छ। सो हाम्रो समाजमा चाहिँ अलिकति यो चिजहरूलाई नबुझेको चाहिँ मलाई कस्तो लाग्छ भने, तपाईँको भने नि जस्तै एउटा रोग लागेर आयो, रोग लाग्यो भन्ने बित्तिकै अहिले पो अलिकति अझ गाउँघरमा त अझै पनि त्यस्तो छ। जस्तै एउटा रोग लागेर आयो, रोग लाग्यो अनि फलाना त यस्तो रोग लागेछ भन्ने बित्तिकै झन् त्यो बेलामा उसलाई हौसला, माया, प्रेम सबै कुरा चाहिने आफ्नो फ्यामिलीबाट, परिवारबाट भनौँ न, छिमेकीबाट, जो जसबाट पनि त्यो चाहिने अवस्था हो नि त। त्यो बेलामा त उसलाई त झन् झन् डिमोटिभेट के अरे गरिदिन्छ क्या। जस्तै अब अलिकति हेप्ने अथवा रोगी रे यस्तो रे भनेर त्यही कारणले पनि कतिपय मान्छेले ज्यान गुमाइरहेको छ कि, किनभने उसले भन्दैन कि त्यसपछि।
कसैको साथ नपाएर।
जस्तै उसलाई हस्पिटल गयो, चेकअप गर्यो, रोग लाग्यो आयो, त्यसपछि उसँग अब फाइनेन्सियल पनि प्रब्लम छ भनेपछि उसले के गर्छ, ऊ घर जान्छ फर्केर। त्यसपछि उसले के भन्छ, छिमेकीले पनि सुनाउँदैन, कसैले पनि सुनाउँदैन, उसले त रोग त पालेर बस्यो भित्र, अब त्यो रोगले त उसलाई बाँकी राख्दैन होइन, हलाइसक्छ।
भित्रभित्र उसलाई गलाइसक्यो नि।
किनभने समाजले हेप्छ भन्ने डरले पनि उसले भन्दैन क्या, किनभने समाजको हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ त्यो बेलामा। त्यसले गर्दाखेरि चाहिँ झन् भने नि त्यही बेलामा चाहिँ जबसम्म उसलाई शक्ति चाहिन्थ्यो, जबसम्म उसलाई माया चाहिन्थ्यो होइन, साथ सपोर्ट चाहिन्थ्यो, त्यो बेलामा चाहिँ त्यो खालको हेर्ने दृष्टिकोण भइदिइसकेपछि पनि त्यसरी पनि धेरैजना मान्छेको
अकालमै मृत्यु भएको छ भनौँ न।
अकालमा मृत्यु भएको अवस्थाहरू छ क्या।
परिवारबाट पनि माया पाउँदैन, न आफ्नो नजिकको मान्छेबाट, न समाजबाट भनिसकेपछि अब सरकारबाट त झन् अझै परे जाओस् भने चाहिँ खुद आफ्नो लागि चाहिँ आफै बाँच्नु पर्दो रहेछ।
अँ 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 आफै आफै अँ अँ म चाहिँ के भन्छु भने त्यो आफैले हो त्यसरी आउने हो।
एउटा बिरामी त्यतिसम्म चाहिँ आफूलाई आत्मबल बढाउनु पर्दो रहेछ कि।
र भनौँ न साथ सहयोग गर्न नसके पनि नहेपौँ भन्न चाहन्छु कि म चाहिँ। त्यस्तो खालको कुराहरू, त्यस्तो खालको दृष्टिकोणले नहेरौँ कि अब हेर्ने मान्छेहरूले पनि होइन।
सबैको साथ सपोर्ट पायो भने पक्कै पनि मान्छेको आयु पनि त बढ्न सक्छ नि त होइन।
हुन्छ नि, अभियसली अभियसली हुन्छ नि।
मान्छेको कसै न कसैको मायाले त मान्छे धरतीमा बाँचिरहेको हुन्छ, चाहे परिवारले पनि अब अलिकति बिरामी हुने बित्तिकै मान्छेहरूले चाहिँ उसलाई डोमिनेट गर्न थाल्छ कि।
अँ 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 अँ
र हामीले यो कुरा गर्दै गर्दाखेरि होइन, यो केस पनि अलिकति क्रिटिकल नै छ होइन, संवेदनशील विषय भएको हुनाले चाहिँ अब धेरै दर्शकबिनहरूलाई चाहिँ कतिपय बिरामीहरूलाई नि मोटिभेट भएको होला होइन।
हजुर
अनि जस्तै जिन्दगीमा अब यहाँले त त्यो रोगसँग लडेर पनि अगाडि बढिराख्नु भएको छ कि होइन।
अँ
कहिलेकाहीँ मान्छेलाई एक्लै बस्दाखेरि पनि हुन्छ नि त, एकदम त्यो खुसीको पल आफ्नो कामप्रति, यतातिर रोग छँदैछ, आफूले यहाँ जुन साइक्लिङ गर्नुहुन्छ देश विदेशमा घुमेर थुप्रै चाहिँ एउटा अनुभव बटुल्नु भयो नि त, त्यो खुसीको पल अनि त्यो दुःखको पल पनि दर्शकलाई सेयर गरिदिनुहोस् न।
अँ दुःखको पल त मान्छेले हुन्छ नै। अब त्यसलाई फेरि कोट्याउँदै त्यो मलाई यस्तो दुःख भयो भनेर फेरि त्यसैमा गइराख्यो भने मान्छे जहिले पनि दुःखी नै हुन्छ होइन।
फेरि डिप्रेसनमा जान्छ फेरि।
होइन, त्यो चिजहरूले हामीले बिर्सिदिने हो क्या होइन।
दुःखलाई चाहिँ हामीले बिर्सिनै पऱ्यो, डिलिट गरिदिनै पऱ्यो।
दुःखलाई डिलिटै गर्नुपर्छ त्यसलाई। अब त्यसले कोट्याएर पनि काम छैन नि, म यस्तो भएको थियो, यस्तो दुःख पाएको थिएँ, त्यो सम्झेर रुएर बसेर केही हुनेवाला छ त? त्यो त छँदै छैन नि होइन। भोलिको दिनमा अब कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुरो चाहिँ मेन विषय हो। त्यही भएर हो त्यति हो।
त्यही त, एक एक सेकेन्डलाई पनि अब त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लग्नु पऱ्यो।
म चाहिँ त्यति यति मात्र भन्छु कि हाम्रो जिन्दगी भइन्जेल समथिङ लेस do something क्या, केही न केही चाहिँ गरौँ क्या हामीले होइन। यत्तिकै खेर पनि नफालौँ। एक इभन भन्यो भने हुन त हाम्रो देशमा धेरै धनी मान्छेहरू पनि छ होइन, धेरै गरिब मान्छेहरू पनि छ। अनि म चाहिँ के भन्छु भने यो सम्पत्ति भन्ने कुरा, धन सम्पत्ति भन्ने कुरा चाहिँ अब चाहेको भन्दा बढी थुपारेर चाहिँ होइन, मान्छेहरूले अब थुपारेर चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ एउटा असक्षम जस्तो बनाइरहेको छ नि त अहिले होइन। जति सक्दो अब गरेपछि त अब उनीहरूलाई नै पाठ सिकाउने हो कि हामीले चाहिँ होइन। अब दुःख कसरी गर्न सिकाउने होइन, उसको लाइफलाई कसरी, अब सबै कुरो एभ्रिथिङ छ भने त दुःख गर्दैन नि त।
हो,
अब खर्चै मात्रै गरेर त दुःख त सम्झिँदैन त, कसरी कमाउने भन्ने कुरा थाहा हुँदैन नि त खर्चै मात्रै गर्ने मान्छेलाई त।
त्यही त, त्यही त।
सो त्यस्तो चिजहरू चाहिँ लाइक अब आफैले स्वयं आफैले गर्नु पऱ्यो क्या, जतिसुकै धनी होस् कि गरिब होस् कि आफूले गर्नुपर्ने काम चाहिँ आफैले गरिदियो भने चाहिँ अब देशको लागि पनि राम्रै हुन्छ, उनीहरूको आफ्नै लागि पनि डिपेन्ड हुन्छ नि त।
त्यही त, पछि गएर चाहिँ तिनीहरूले दुःख पाउनु पर्दैन।
त्यो हो त्यो चाहिँ
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस्तै यहाँको यात्रा अब एक महिनाको यात्रा छ होइन, क्यान्सर बिरामीहरूको सहयोगको लागि यहाँ चाहिँ अब आफ्नो यात्रा अब पुसको 17 गतेदेखि बढाउँदै माघको 14 गते चाहिँ अन्त्य गर्नुहुन्छ।
हजुर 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 14तिरसम्म।
त्यसपछि चाहिँ अन्तिममा के गर्न चाहनुहुन्छ?
यस्तो अब त्यो यात्रा त्यही 28 दिनको यात्रा, साइक्लिङको यात्रा हो। अनि हाम्रो त्यो बैतडीको झुलाघाट पुगेपछि हाम्रो साइक्लिङको यात्रा चाहिँ टुङ्गिन्छ। त्यसपछि हामी काठमाडौँ आउँछौँ। काठमाडौँ आइसकेपछि फेब्रुअरीको 4 तारिक चाहिँ क्यान्सर डे पनि हो है। त्यो 2-3 दिन पछाडि हुन्छ होला हामी काठमाडौँ आएर। अनि त्यो 4 तारिकमा चाहिँ अब हाम्रो जो अमाउन्टहरू जुन उठ्छ नि, अनि त्यसपछि त्यो अमाउन्टहरू उठेको अमाउन्टलाई चाहिँ हामीले अघि नै भने धुलिखेल हस्पिटलमा गएर एउटा कोष खडा गर्ने, त्यो कोषमा हस्तान्तरण गर्ने, अनि त्यस पछाडि बिरामीको ट्रिटमेन्टतिर लाग्ने भन्ने। त्यो चाहिँ हाम्रो फाइनल क्लोजिङ सेरोमनी पनि धुलिखेल हस्पिटलमै हुन्छ। अनि हामीले प्लान चाहिँ अब काठमाडौँबाट एउटा साइकलको र्याली गर्दै साइक्लिस्ट साथीहरू अनि हाम्रो टिमको साथीहरू अनि एउटा प्रेस मिट गरेर चाहिँ क्लोजिङ सेरोमनी गर्ने योजना छ। त्यसपछि चाहिँ
अन्तिममा के सुझाव दिन चाहनुहुन्छ दर्शकहरूलाई?
सुरुमा त म तपाईँलाई धन्यवाद भन्न चाहन्छु तपाईँको यो गोल खबर मिडियालाई, मेरो आफ्नो कुराहरू अनि यो प्रोग्रामको बारेमा धेरै कुराहरू सेयर गर्ने र देश विदेशमा रहनुभएका सम्पूर्णको समक्ष यो खबरलाई पुर्याइदिने, यो चाहिँ एउटा जनचेतना कार्यक्रम पनि भएको भएर फलो गरिदिनु होला यो प्रोग्रामहरूलाई। मेरो भोलिको दिनमा पनि जुन जनवरीको फर्स्टबाट एक महिना पुरै लाग्छ, त्यो चिजहरूलाई पनि तपाईँहरूले त्यहाँनिर हाम्रो साइटमा साइकल कल्चर कम्युनिटी साइट अथवा मेरो आफ्नै हर्क लामाको फेसबुक इन्स्टादेखि अनि मेरो विचारमा मिडियाहरूमा पनि तपाईँहरूले फलो गरिदिनु होला, हेरिदिनु होला अनि साथ सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र अर्को एउटा कुरा मैले साइक्लिस्टहरूलाई आह्वान गर्न चाहेँ, यो प्रोग्राममा चाहिँ तपाईँहरू जो कोही पनि यो प्रोग्राममा इन्भल्भ हुन सक्नुहुनेछ। तपाईँहरूसँग समय मिल्यो भने सुरुदेखि अन्तिमसम्म पनि आउनुहोस्, होइन भने पनि बिचबिचमा पनि हामीले एउटा चाहिँ त्यो स्थानहरू छुट्याएको छौँ।
आउन सक्नुहुन्छ।
भन्नाले तपाईँले जहाँबाट सुरु गर्न मन लाग्छ त्यहाँबाट सुरु गरेर एक्जिट पनि हुन पाउनुहुनेछ, यो यात्रामा सहभागिता पनि गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु। धन्यवाद।
यहाँको जुन मिसन छ त्यो पुरा होस् होइन। यहाँले सोच्नुभएको जुन क्यान्सर बिरामीहरूको लागि सहयोगको काम गर्दै हुनुहुन्छ, यहाँ लगायत यहाँको टिमलाई पनि हामी, म र मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडिया र गोल्टकको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र पछि पनि हामी फेरि यसरी नै हामीले विभिन्न विषयमा यहाँसँग वार्तालाप गर्नेछौँ।
धन्यवाद। Thank you.
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले हेरेर हामीलाई साथ दिनुभयो र विशेष गरी गोल्टक कार्यक्रम मार्फत हामीले आवाज बिनेहरूको आवाजलाई, उहाँहरूको आवाजलाई राज्य समक्ष पुर्याउने प्रयास गर्दै आजको विषय हामीले विशेष गरी क्यान्सर बिरामीहरूको विषयमा चाहिँ छलफल गऱ्यौँ र विशेष गरी क्यान्सर बिरामीलाई चाहिँ कसरी चाहिँ सहयोग गर्न सकिन्छ भनेर एक खालको एउटा कार्यक्रम पनि गर्न लागेको कुरा, त्यो विषयमा चाहिँ आज हामीले आजको अतिथिज्यूसँग छर्लङ्ग पारेर हामीले छलफल पनि गरेका छौँ, बहस पनि गरेका छौँ। यो कार्यक्रममा यहाँहरूले हातेमालो पनि गर्न सक्नुहुन्छ र एउटा क्यान्सर बिरामी भइसकेपछि उहाँहरूलाई घर परिवार, समाज र राज्यले कसरी प्रोटेक्ट गर्नुपर्छ त, कसरी उहाँहरूलाई हौसला र प्रेरणा दिन सक्यो भने उहाँहरूले पनि जति धरतीमा रहनुहुन्छ त्यतिसम्म उहाँहरूले पनि केही न केही काम समाजको लागि, राज्यको लागि गर्न सकिने रहेछ भन्ने कुरा आजको अतिथिज्यूले भनिसक्नु भएको छ। उहाँ हुनुहुन्थ्यो साइक्लिङ नेसनल च्याम्पियन हर्क लामाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषय लिएर यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोल्टकका सम्पूर्ण साथीहरूको तर्फबाट बिदा माग्दछु। पुनः अर्को कार्यक्रममा हामी भेट्नेछौँ। यहाँहरूलाई नमस्ते, झोर्ले।